दार्जीलिङ तराइ डुवर्स प्लान्टेशन लेबर युनियन अध्यक्ष जेबी तामाङ्ग मिरिक भ्रमणमा छन् भने मिरिकको प्रत्येक बगानको शाखाहरूको भ्रमण गरेर चिया श्रमिकहरूको अधिकारको लागि युनियनले गर्दै आइरहेको कार्यमाथि जानकारी दिने अनि युनियनलाई सशक्त बनाउने शाखा नेतृत्वहरूसँग छलफल गरिने तिनले बताएका छन्।
आज म मिरिक सब डिभिजन र पार्टी कार्यालयमा छु है र यहाँनिर आज मिरिक सब डिभिजनको हाम्रो सभापति पनि हुनुहुन्छ र त्यसरी नै हाम्रो दार्जीलिङ तराइ डुवर्स प्लान्टेसन लेबर युनियनका एसिस्टेन्ट सेक्रेटरी हाम्रो दिनेश सर पनि हुनुहुन्छ यहाँनिर र यसरी नै भाइ लाडो भिसेन उहाँ जुन प्रकारले इलेक्सनको टाइममा पनि देख्नुभएको थियो, कसरी खट्नुभएको थियो, उहाँ धेरै सहयोग गर्नुभएको थियो उहाँले र भाइ एकदम प्रेसिडेन्ट। र यहाँनिर आज समष्टि सब डिभिजन र युनिटहरूलाई लिएर हामी आज एउटा सरसल्लाह गऱ्यौँ। र यो चाहिँ किन भन्दा आज म दार्जीलिङ तराइ डुवर्स प्लान्टेसन लेबर युनियनको वर्किङ प्रेसिडेन्ट र मिरिकमा ट्रेड युनियनको कति यो यस्तै सेन्ट्रल कमिटी, यो सब डिभिजन युनिटहरूको एउटा दूरत्व बढेर गएको, साथै यहाँनिर फङ्सनिङहरू त्यति साह्रो नभएको कारणले गर्दामा पार्टीले नै मलाई निर्देश दिएर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू साथै महासचिव जिटिए चेयरम्यान अनित थापाज्यूले नै तपाईँ एक महिना या डेढ महिनाको लागि मिरिकमा गएर युनिट युनिट तपाईँले भ्रमण गरिदिनुपर्छ, किनभने आज पार्टीले धेरै कामहरू गर्दैछ, साथै जिटिएले पनि धेरै काम गर्दैछ र युनियनले पनि धेरै काम गर्दैछौँ हामीले। तर आज यो प्रचार जुन चाहिँ हामीले गरेको कामको प्रचारहरू चाहिँ आज युनिट लेभलमा हाम्रो श्रमिकहरू समक्ष पुगेको छैन र यसैलाई विरोधीहरूले फाइदा उठाइरहेका छन् नि त। यही विषयहरूलाई प्रचार गर्नुको लागि नै आज मलाई मिरिकमा नियुक्ति गरेर पठाउनु भएको छ र सब डिभिजनमा, र आज म आइपुगेको छु। र आज यहाँनिर एकदम सौहार्दपूर्ण हामी यहाँ मिरिक सब डिभिजन सभापति उहाँ भाइहरू सबैसँग आज सल्लाह मसुरा भयो र आगामी आइतबारको दिन हामी प्रत्येक युनिटलाई लिएर यहाँनिर एउटा मिटिङ गर्दैछौँ, एउटा कोठे बैठकै गर्छौँ हामी। र त्यो मिटिङ पश्चात सोमबारदेखि हामी प्रत्येक युनिट पनि भ्रमण गर्छौँ। र यो युनिट युनिट भ्रमण गर्नुको कारण चाहिँ के हो भनेदेखिलाई आज हेर्नुहोस्, जुन चाहिँ 2018को बोनस विषयलाई लिएर योपालि जुन चाहिँ एउटा दार्जिलिङ पहाडमा एउटा भिक्ट्री, एउटा इतिहास बन्यो कि पार्टीको अध्यक्षले चाहिँ अनसन बस्नु पर्यो, यो इतिहासमा पहिलोचोटि र फर्स्टपल्ट पनि हो यो पार्टीको अध्यक्षहरू चाहिँ यसरी आमरण अनसन बसेको। र यो आज यसलाई पनि हाम्रो विपक्ष पार्टीहरूले साथीहरूले चाहिँ नाटक हो भन्ने कुराहरू गर्यो। र यसमा तपाईँहरूले देख्नुभयो 2018को बोनस हामीले धेरै कसरत गऱ्यौँ, युनियनहरू सबै पुगेको थिएन। अनि यस्तो प्रकारको बगम भुसे कुराहरू गरेर हुन्छ। युनियन पनि त कहाँ छ फेरि, ट्रेड युनियन पनि हुनु पऱ्यो नि त हौ, सबैको मान्छे हुनु पऱ्यो नि त, युनिट हुनु पऱ्यो नि त। अब हामीले त सबैलाई अँगालेर राखेको हो नि त अहिलेसम्म। मैले जब ट्रेड युनियन म कन्भेनर सबैलाई अँगालेर राखेको त आज उनीहरूले चाहिँ त्यो प्रकार छुट्याउनु, हामी त अँगालेर राखेको थियौँ सबैलाई, सानो ठुलो कसको के नामको मात्रै त युनियन छ, कहाँ छ मान्छे? र पनि सबैलाई हामीले अँगालेर एक जग्गामा लिएर काम गरेको, तर उल्टापाल्टा बात भयो नि त। तर त्यो कारणले गर्दामा आज हामीसँग जिटिए छ, जिटिएले पनि धेरै काम गर्दैछ, युनियनले पनि गर्दैछ, हामी लागि परेको छौँ। पार्टी प्रेसिडेन्ट लाग्नु भएको छ, जिटिए चेयरम्यान पनि लागि पर्नुभएको छ, अनि हाम्रो पार्टीको सब डिभिजनको प्रेसिडेन्टहरू सबै लागि पर्नुभएको छ आज कमानको लागि। र हाम्रो मुद्दा हो अब हाम्रो पर्जापट्टा, मिनिमम वेज अनि 105 दिन, यो तिनवटा इस्युलाई लिएर अब हामी अगाडि बढ्छौँ। र मेन चाहिँ हाम्रो पर्जापट्टा अनि जुन चाहिँ 15 एकड़ जुन चाहिँ जमिनको कुराहरू आउँदैछ अहिले, रिसोर्ट बनाउने कुराहरू मालिकहरू आज धेरैवटा जमिनमा त बनाइसकेको छ नि त मालिकले, जस्तै बन्सल कम्पनीमा पनि धेरैवटा जग्गा बनिएको छ। त्यस्तै प्रकारले जुन प्रकारले आज लोहिया कम्पनीमा धेरै जग्गा बनिएको छ त। आज हामीले त त्यसको विरोध गर्नु होइन, नोटिफिकेसन जारी भएको छैन नि, नोटिफिकेसन आउनु पर्यो, टेबलमा हेर्नु पर्यो, त्यसको बादमा विरोध गर्नुपर्ने कि welcome गर्नुपर्ने त्यहाँ हुन्छ, टेबलमा बसेर हुन्छ। अनि साँच्ची नै बनाउनु पर्छ भने पनि त्यो रिसोर्टमा चाहिँ काम गर्ने म्यानेजरदेखि लिएर प्रत्येक कर्मचारीदेखि लिएर सबै हाम्रो मान्छेले काम पाएको हुनुपर्छ, यो शर्तहरू राख्नु। अनि साथसाथमा मालिकले यदि रिसोर्ट बनाउनु पाउँछ भने हामीले पनि होमस्टेहरू बनाउनु पाउनुपर्छ भन्ने कुराहरू राखेर त्यसको नेगोसिएसनहरू थुप्रै कुरा निस्किन्छ नि त्यहाँनिर, त्यसको लागि पो हामीले काम गर्नुपर्छ त। त्यसै बिचमा टुङ्गोन पुग्छ केही भएको छैन, अहिले भर्खर कुरा मात्रै चल्दैछ, यसको विरोध गर्नुपर्छ। यो कुराहरू कतिवटा कुराहरू पनि छ हामी उहाँहरूदेखि टाढिनुको कारण, किनभने विकासमा बाधा गर्नु भएन नि।
जुन प्रकारले विकास हुँदैछ, नयाँ सोच नयाँ विचार लिएर जुन प्रकारले विनय तामाङज्यू र अमित थापाज्यू हिँड्नु हुँदैछ नि, आज देख्नु हुँदैछ त गाउँ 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 कमान कमान घुम्दैछ। पूर्व अध्यक्षहरू देख्नु भएको थियो घुमेको, माथि बसेर लालकोटीमा बसेर हुकुम चलाउँथे त, भइरहेको थियो। तर उहाँ आज किन कमान कमान बस्नु हुँदैछ? आज जिटिएको हाम्रो घर योजनाको धेरै धेरै आज कमान कमान चाहिँ बस्तीको मान्छेहरूले 1 लाख रुपियाँको घरहरू बनाउँदैछ त। आज यो सबै हुँदैछ। आज बाटोघाटोदेखि लिएर देख्नु हुँदैछ हरेक जग्गामा आज सबै आज पारदर्शिता इमान्दारीपूर्वक काम गर्दैछ त, नयाँ सोच नयाँ विचार राखेर। अनि यो प्रकारले काम गर्दाखेरि पनि आज विरोध गर्ने। अनि कमानको विषय लिएर हेर्दाखेरि तपाईँ हेर्नुहुँदैछ विगतको दिनहरूमा हेर्नुहोस् त, यही ट्रेड युनियनहरूले त हो त, यसमै आउँछ वान र टूको कुरा। वान गर्ने ट्रेड युनियनको साथीहरूले 2011मा जब चाहिँ दार्जिलिङ पहाडमा 90 रुपियाँ बनाइदियो, तराई डुवर्समा 95, दिनको 5 रुपियाँ खाने यही साथीहरू हो त।